हाई सरिता।
ए रामु, एकछिन पर्ख न।
के हो सरिता, छिटो भन न, साथीहरू कुरिरहेछ।
त्यहीँ चुरोट खाने होटलमा होला होइन?
ए सरिता, मैले चुरोट खाएको देखाएको छौ र?
लुकी लुकी खाएपछि कस्तो देख्छ र, तँलाई सबै मलाई थाहा छ। Memory book.
हुन्छ, देऊ न त, म हेरौँला। ल बाई।
हेर नि फेरि बुझ्छ नि।
ओइ महेश, चुरोट तान्छस्?
ए हामी छैन मलाई धुवा सकेको।
You did freeze.
ओइ
I think they're going to
Samsung बनाउने यार, यहाँ पढिरहेको देखिन।
कौसीमा गएर पढ्न, यहाँ टिभी हेरिरहेको थिइनस्?
ढोकामा खुलेर
आइज आइज बस।
तँलाई बाहिर कुरेर बसिरहेको, भित्र टिभी हेरेर बसिरहेको। अँ सरिता आयो होइन?
अँ आउँदै थिएँ, जाउँ।
ए महेश जाउँ हिँड घुम्नलाई, कति पढिरहेको?
ए म जाँदिनँ यार, तिमी आफै जाऊ यार, मलाई अलिकति पढ्नु पर्ने छ यार।
सरिता सरी है, म आउन पाइनँ। तिमी कहाँ हौ अहिले? लाइब्रेरीमा। ए सरिता पनि।
ए जाउँ न यार घुम्नलाई, बोर लागिसक्यो यार, पैसा नि यत्रो हारिसक्यो, 50 रुपियाँ बाँकी छ होला।
पख्नु भयो खेर अझै एक दुई प्याक हान्नु अनि पो मजा आउँछ त। के हो यार?
ए अहिले बोरिङ भइसक्यो।
यो मुसा पहिला कति राम्रो पढ्थ्यो, अहिले त यो पनि खतम भएछ।
धुलो चलाएको कुरा हो बाला, यहाँ सबै बिग्रिहाल्छ नि।
चोटले त कसले पो जन्मजातै चोट खाएर आउँछ र केटा हो। केटा हो, अब त मेरो यही नै हो जीवनसाथी।
दायाँ मस्तिष्कको काम कल्पना, भावना, सपना आदि इत्यादि हुन्छ भने बायाँ मस्तिष्कको काम बुद्धि, तर्क, गणित आदि इत्यादि हुन्छ। हामीले यी दुवै मस्तिष्क प्रयोग गर्नु आवश्यक छ।
ए सरिता, हाई सरिता।
ए रामु, एकछिन पर्ख न।
के हो सरिता, छिटो भन न, साथीहरू कुरिरहेछ।
त्यहीँ चुरोट खाने होटलमा होला होइन?
ए सरिता, मैले चुरोट खाएको देखाएको छौ र?
लुकी लुकी खाएपछि कस्तो देख्छ र, तँलाई सबै मलाई थाहा छ।
जहिले ढिलो, केटा मान्छे त अलिक छिटो आउनुपर्छ नि।
ओइ पिङ्की, धेरै बेर कुर्यौ कि क्या हो?
के हो नि त्यो?
सरितादेखि वाक्क लागिसक्यो, घरि के दिन्छ घरि के। अब यो दिमाग बढाउने किताब रे।
मलाई पनि बढाउनु थियो दिमाग, तर पढ्न भनेपछि लास्टै झ्याउ लाग्छ।
त्यही भएर त दिमाग नभएको नि।
हो जाउँ।
अँ पिङ्की सुन न, म आज आउँदिनँ क्या। तिमी गयो हुन्छ कलेज। ल जाऊ, ल बाई।
रामु के हो, आज त कलेज आउनु निकै कर गरे जस्तो छ नि।
के को कलेज हुनु, फिल्म हेर्न बोला कि खालि पैसा मात्रै सिद्धाउँछ।
के खाली
अठावाला
5 रुपियाँ हरायो भने फेरि म कसलाई तिराउँछु।
अनि तिमीहरू किन स्कुल नआएको?
हामी कलेज पढ्ने हो, स्कुल पढ्ने होइन। त गएर आइस?
अँ त्यही त भनेको नि, झन् आज टेस्ट थियो।
दिएर आइस, कस्तो भयो नि?
मैले त सब क्वेसन सल्भ गरिदिएँ, थाहा छ कसरी?
अँ थाहा छैन त, थाहा भए त हामी जाने दिइहाल्छौँ नि, होइन त रामु?
मलाई सरिताले एउटा वर्कसपमा लगेकी थिइन्, मेमोरी सम्बन्धी वर्कसप।
हाम्रो मेमोरी लिङ्किङ सिस्टममा चलेको हुन्छ। अब एउटा जस्तै इक्जाम्पल, लिङ्किङ सिस्टमको इक्जाम्पल एक्सपेडाइट।
जे सिक्छ सिक, तर एउटा कुरा याद राख, सरिता मुसाको गर्लफ्रेन्ड हो। कि बसेर लेक्चर they कि जा।
ल ल म जान्छु।
हेलो, पिङ्की हो?
अँ, को बोलेको?
म तिम्रो साथी हो नि, के हो चिन्दैन हो?
होइन, कहाँबाट को बोल्नु भएको?
दिलबाट बोलेको हो।
ओइ, बन्द कुरा नगरे, कुन ठाउँबाट भन्दैछु अहिले फेरि नि।
दिल पनि तिमी बस्ने ठाउँ हो नि हौ।
जे पायो त्यही नबोले, मैले तँलाई चिन्दिनँ भनेको। तिमी विजय होइन?
होइन, रामु बोलेको हो।
Shut up! यो विजयलाई त।
सरिता?
अँ है, किन? अनि रामु खै त?
खोइ ऊ त कहाँ गयो मलाई थाहा छैन त।
ए ल, म अहिले जान्छु है, राजु कहाँ जान लागेको।
अँ हुन्छ, एकछिन बस्दा हुँदैन?
सो सरी, म अलि हतारमै छु क्या।
बाई।
सरी यार, के हो पिङ्की तेरो बुढी हो कि तेरो गर्लफ्रेन्ड हो?
तँ राजुको आजभोलि मलाई अनुहारै हेर्न मन लाग्दैन कि।
मलाई पनि यार त्यो राजु लास्ट रिस उठिरहेको छ। मलाई पनि हान्नुपर्छ है।
के अब महेश फर्किएर आउँछ? देख्यौ होइन, तिमीहरूले जसलाई आफ्नो जीवनको एक अङ्ग सम्झेर अँगालेका थियौ त्यसले कसरी वार गर्छ। अब त मेरो भन्नु केही छैन।
एउटा मान्छेको मायाले कति फरक पर्दछ जिन्दगी।
तिमीलाई थाहा छ, मेरो भिजा लाग्यो नि, म पढ्न विदेश जाँदैछु।
यो त साह्रै खुसीको कुरा हो।
मेरो सपना पुरा हुने भयो। राजुको पनि भिजा लाग्यो नि, हामी सँगै जाँदैछौँ।
राजु पनि? यो त झन् खुसीको कुरा हो नि।
भरे सानो सेलिब्रेसन छ, राजु त आउँछौ नि।
अवश्य।
एउटा मान्छेको।